यहाँहरू सबैमा हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईँको माझमा विक्रम सम्वत 2083 साल यहाँहरूको लागि धनु राशिको वर्षैभरि अढैया शनि दशाको बारेमा चर्चा र परिचर्चा गर्छौँ। विक्रम सम्वत 2000 जति पनि व्यक्तित्व रहनुहुन्छ 83 सालमा तपाई धनु राशिलाई वर्षैभरि अढैया शनिको प्रभाव कस्तो रहन्छ, अढैया शनिले पार्ने प्रभावको बारेमा हामी चर्चा र परिचर्चा गर्ने तयारीमा रहेका छौँ। वास्तवमा यो शनि ग्रह भन्न बित्तिकै धेरै व्यक्तित्वहरू डराउनुहुन्छ, डराउनु पनि पर्छ। भगवान शिवलाई पनि 3 वर्ष शनिदेवले गुफामा हुल्न सफल हुनुभएको। भगवानलाई त शनिदेवले छोड्नुहुन्न, तपाईँ हामी त मानव हौँ, हामीलाई पनि शनिदेवले छोड्नुहुन्न। त्यसैले यो शनिदेवदेखि डराउनै पर्छ। शनि भन्ने ग्रह यस्तो ग्रह हुनुहुन्छ, यहाँ त न्यायाधीश हुनुहुन्छ। यहाँले चाहिँ राम्रो जे छ यथार्थ राम्रोलाई राम्रो गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ, नराम्रोलाई त्यही अनुसारको कारबाही गर्नुहुन्छ। त्यसैले 2083 सालमा पनि 5वटा राशिहरूलाई शनिको नराम्रो दोषहरू छ। त्यो अन्तर्गत आज हामी धनु राशिको बारेमा चर्चा गरिरहेका छौँ। तपाईलाई 2083 साल वर्षैभरि अढैया शनि दशाको प्रभाव परिरहेको छ र यहाँहरू जति पनि तपाईँको धनु राशिको व्यक्तित्व आउनुहुन्छ, अब यो शनि दशा लाग्यो भने के हुन्छ त, हामीलाई कस्तो प्रभाव पार्छ त भन्ने कुरा तपाईँको मनमा कौतूहलता पनि हुन्छ र जिज्ञासा पनि हुन्छ। त्यो स्वाभाविक कुरा पनि हो। यो शनि ग्रह आफैमा एउटा ढिला चल्ने खालको ग्रह हो। जब शनि ग्रह लाग्छ, शनि जस्तो खालको ग्रह हो त्यस्तै खालको फल हामीलाई पनि दिन थाल्छ। उसले पनि आफू जस्तै तरिकाले मान्छेलाई चलाउन थाल्छ। त्यसैले शनि ग्रहले के गरिदिन्छ भन्दाखेरि हाम्रो काममा ढिला सुस्ती बनाइदिन्छ। एक महिनामा हुने काम एक वर्ष लगाइदिन्छ। धेरैले भन्नुहुन्छ ज्योतिष गुरु कामै बन्दैन, ढिला भइराख्यो, धेरै वर्ष भइसक्यो, के गर्ने होला, हेर्दा शनि ग्रह लागिराखेको छ। त्यसैले के हुन्छ भन्दाखेरि अब यो काम ढिला सुस्ती बनाउने भयो शनिको प्रभावले, अर्को मानसिक चिन्ता बनाउने भयो, अर्को शरीरमा आलस्यता बनाउने भयो, अर्को तपाईँको के बनाउने भयो भन्दा धनको हानि बनाउने भयो। त्यति मात्र भएन, अनावश्यक आरोपहरू लाग्ने भए, कलहहरू हुने भए, मुद्दा मामिला हुने भए, है झगडा हुने भए, त्यति मात्र कहाँ हो त, चोटपटक दुर्घटना पनि बढाउने भयो। अनर्थ अनर्थ गर्छ, सोच्दै नसोचेका घटनाहरू आइपर्छन्। यो शनिको प्रभाव हो। अब हामी यो शनिको नराम्रो प्रभावबाट बच्ने उपाय के छ त, हामीले के उपाय अपनाउने, के गर्ने भन्ने कुरा पनि महत्त्वपूर्ण हामीले ठान्नुपर्छ। त्यसैले उपाय हामीसँग छ, ज्योतिषी उपायहरू छन् र तपाईँको माझमा म बताउँछु। धैर्य रहनुहोला, ध्यान दिनुहोला, नआत्तिनुहोला। तपाईँहरूको आफ्नै राशिफल हो र आफ्नै लागि तपाईँ यो कुराहरू जान्दै हुनुहुन्छ र सुन्दै हुनुहुन्छ। अब सबभन्दा पहिलो उपाय भनेको त शनिबारको दिनमा व्रत बस्नु राम्रो मानिन्छ। शनिबारको दिनमा के गर्ने? व्रत बस्ने। शनिबारको दिनमा नजिकमा पिपल छ भने पिपलमा जल चढाउने, बिहान र बेलुका गएर पिपलमा तोरीको तेलको दियो बालिदिने, यी कामहरू गर्न सक्छौँ। सबभन्दा यो पहिलो उपाय भनेको त्यो हो। अब पिपल नजिकमा छैन, के गर्ने भन्दा घरदेखि पश्चिम दिशामा गएर बिहान र बेलुका दीप बालिदिन सक्छौँ तोरीको तेलमा। यो दोस्रो उपाय भयो। र त्यसै गरी अर्को उपाय भनेको हामीले त शनिको रत्न हुन्छ, निलम भन्ने एउटा पत्थर हुन्छ, त्यो पत्थर निलम पञ्चधातुमा औँठी बनाएर लगाउन सकिन्छ दाहिने हातको माझी औँलामा। यसो गरियो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सकिन्छ। तर यो रत्न औँठी लगाउँदा ज्योतिषको सल्लाह, रत्नकारहरूको सल्लाह, विशेषज्ञहरूको सल्लाह लिएर मात्र तपाईँले लगाउनु भयो भने राम्रो हुन्छ र सफलता प्राप्त गर्न सक्नुहुन्छ। हाम्रो सल्लाह सुझाव त्यो रहेको छ। अब त्यसपछि कुरा त्यहाँ त्यति मात्र छैन, यो शनिको नराम्रो दोषहरूबाट बच्ने उपायहरू धेरै छन्। शनिबारको दिनमा हामीले शनि ग्रहको शान्ति गर्नु नै अर्को उपाय पनि हो। शनिबारको दिनमा हामीले शनि ग्रहको शान्ति गर्नको लागि कालो कपडा, कालो तिल, कालो मांस, कालो गत, फलाम, सुन, चाँदी, घिउ, मह, चिनी ताम्रपत्र, कालो गत, कालो मांस, कालो छाता, कालो जुत्ता, कालो कपडा, कालै चिजहरू दान गरियो भने पनि शनिको नराम्रो दोषहरूबाट हामी बस्न सक्ने अवस्था रहन्छ। अब केही उपायहरू म तपाईँको माझमा यो शनि र साढे साती भन्ने जुन पुस्तक छ यसमा लेखिएको केही उपायहरू म बताउँछु। तपाईँले यी उपायहरू पनि अपनाउन सक्नुहुन्छ। त्यसरी अगाडि बढ्नुभयो भने त राम्रो पनि हुन्छ र तपाईँलाई जुन जुन उपायहरू सजिलो लाग्छ गर्न सक्नुहुन्छ। अब 43 दिनसम्म कागलाई खानेकुराहरू दिनुभयो भने पनि शनिको नराम्रो दोषहरूबाट बस्न सक्नुहुन्छ। हरेक दिन आफूले खानेकुराहरू हुन्छन् नि, हरेक दिन आफूले खानेकुराहरू जुन कुरालाई 3 भाग छुट्याउनुहोस्। गाईको लागि एक भाग छुट्याउनुहोस्, कुकुरको लागि एक भाग छुट्याउनुहोस्, कागको लागि एक भाग छुट्याउनुहोस्। यो 3 भाग छुट्याउनु भयो भने पनि शनिको नराम्रो दोषबाट बस्न सकिन्छ। शनिबारको दिन तोरीको तेल काँसको कचौरामा राखेर काँसको कचौरामा आफ्नो अनुहार छाया हेरेर कुनै पनि दुखी गरिबी असहायलाई दान गरिदिनु भयो भने पनि शनि ग्रहको नराम्रो दोषबाट बस्न सकिन्छ। त्यसैगरी आफूभन्दा ठुला मान्छेहरूको आदर सत्कार सम्मान, दुखी गरिबी असहाय वृद्धहरूको लागि सेवा र उहाँहरूलाई केही न केही चिजहरू दान गर्नुभयो भने पनि शनिको नराम्रो दोषहरूबाट बस्न सकिन्छ। फलामको किलो र कालो तिल निश्चित शनिबार कि 8वटा शनिबार कि 23वटा र कि 43वटा शनिबार लगातार दान गर्नुभयो भने पनि शनिको नराम्रो दोषबाट बस्न सकिन्छ। फलाम र बिरे नुन, यसलाई कालो नुन पनि भनिन्छ, दुई टुक्रा लिने, दुई दुई टुक्रा लिने, एक टुक्रा शनिको कामना गर्दै नजिकको खोला नदी नालामा बगाउने, एक टुक्रा चाहिँ आफूले घरमा ल्याएर राख्यो भने पनि शनिको नराम्रो दोषबाट बस्न सकिन्छ। नजिकमा कहीँ कतै भैरवको मन्दिर छ भने शनिबारको दिन भैरवको मन्दिर दर्शन गर्नु, यो पनि शनिको नराम्रो दोषबाट बस्ने उपाय हो। र त्यसैगरी तेलमा पकाएको रोटी कौवा र कुकुरलाई खाना दिनुभयो भने पनि शनिको नराम्रो दोषहरूबाट बस्न सक्नुहुन्छ। घोडाको टापको फलामको औँठी बनाएर शनिबारको दिन माझी औँलामा लगाउनु भयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सकिन्छ। तोरीको तेलमा रोटी बनाएर त्यसमा सखर राखेर गाई र बाछा दुवैलाई खाना दिनुभयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सकिन्छ। बाँदरलाई खानेकुराहरू दिनुभयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सकिन्छ। शनिबार आफ्नो हातको 19 हात लामो कालो धागोको माला बनाएर लगाउनाले पनि शनिको नराम्रो दोषहरूबाट बच्न सकिन्छ। त्यसैगरी तपाईहरूले अन्य उपायहरू विशेष के छ भन्दाखेरि शनि ग्रह राम्रो बनाउनलाई शनिबारको दिन नुन नखानु, नुनको सेवन नगर्नु पनि शनि ग्रहबाट बच्न सकिन्छ। यी कुराहरू पनि अपनाउन सक्नुहुन्छ। र त्यसैगरी तपाईले चाहिँ शनिबारको दिन रुद्री पाठहरूसहित शनि ग्रहको हवन पूजा गर्नुभयो भने राम्रो। हरेक दिन तपाईले शनिबार त झन् गर्नै पर्यो। ओम ह्रीं सम शनैश्चराय नमः यो मन्त्रलाई पनि 108 पटक तपाईले जप गर्नुभयो भने शनिबारको दिनमा धेरै राम्रो र शुभ रहन्छ। हरेक दिन गर्नुभयो भने झनै राम्रो, शनिबारको दिन पनि गर्न सकिन्छ। यसरी युटुब च्यानलमा पनि शनि ग्रहको मन्त्रहरू राखिएका छन्, तपाईले सर्च गरेर त्यसरी जप गर्न सक्नुहुन्छ, त्यो पनि तपाईको लागि राम्रो छ। जे होस्, अब यो शनिको नराम्रो दोषबाट बच्नको लागि हामीले सही काम गरौँ, सद्मार्गतर्फ उन्मुख रहौँ, अनि शनिले हामीलाई न्याय दिनुहुन्छ। गलत काम गर्दै गयौँ भने हामीलाई फेरि गलतै फलहरू प्राप्त रहन्छ। आजलाई भने तपाईँ सम्पूर्ण जति पनि हुनुहुन्छ यहाँहरू सबै दर्शकहरू धनुराशिका व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। छायाङ्कनबाट रञ्जना देवकोटाबाट उहाँलाई पनि विशेष हामी धन्यवाद दिन्छौँ। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा हेराउनको लागि हामीलाई वाट्सएपमा फोन गर्नुहोस् वा डाइरेक्ट फोन गर्नुहोस् 9847844095। अर्को नम्बर 9809560557मा फोन गर्न सक्नुहुन्छ। आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउन सक्नुहुन्छ। आजलाई भने तपाईँ सम्पूर्ण दर्शक र छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा शनिदेवले तपाईँहरूलाई कल्याण गर्नुहोस् भन्ने कामना गर्दै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। जय शनिदेव, नमो नमः।